हर्कवादको विकल्प छैन। यो यहीँबाट म भन्न चाहन्छु, यो देश बनाउने हो भने श्रमदान त पहिलो विकल्प नै हो। किन भन्नुहुन्छ भने नेपालको आर्थिक अवस्था जस्तै अरबौँको लोन लिएर काम गर्नुभन्दा हर्कवादको विकल्प छैन। हामी मर्न तयार छौँ जनताको लागि, आजसम्म बोलेकै हो, आजसम्म लडेकै हो। झन्डै 58 अरबको दाल भात सुकुम्बासीले खान सक्ला? यो प्रश्न मेरो नेपाल सरकारलाई।
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ ताप्लेजुङ जिल्ला महिला सङ्घको नेत्री सभापति गीता चौहान। आज हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। दिज्यू नमस्कार, स्वागत गरेँ।
गुड मर्निङ, तपाईँको सुनकोशी अनलाइन टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
आराम कुशलै हुनुहुन्छ?
हजुर, ठिक छ।
धेरै पछि देखा पर्नुभयो।
लामो समयपछि भाइसँग भेटघाट भयो।
के गर्नुभयो गाउँतिर गएर तपाईँ?
हामी चुनावी अभियानमा थियौँ लामो समयसम्म, अनि राजनीतिक भेटघाटमै।
चुनाव उठ्नुभयो,
होइन, मेरो पार्टीको उम्मेदवार हुनुहुन्थ्यो, पार्टी सभापति।
हार्नुभयो,
हारेको होइन, उपविजेता भएको।
उपविजेता, जे होस् लड्नुभयो चुनावमा,
हजुर, चुनाव।
उठ्नु भएन।
हजुर
के छ अहिले यतिखेर देशमा रा.स्व.पाले सुनामी आए झैँ चाहिँ होइन देशभरि जिते चुनाव।
हजुर हजुर। अब यो चाहिँ एउटा कुरा के हो भन्दाखेरि जनताले नयाँ चिज चाहेको भन्ने बुझ्नुपर्छ एउटा कुरा। तर नयाँ चिज रोज्दै गर्दाखेरि हामीले के रोज्यौँ भन्ने कुरा जनतालाई बिस्तारै ज्ञान हुन्छ होला भन्ने आशा गरेको छौँ।
हजुर।
अवश्य पनि पुराना दलहरूबाट वितृष्णाको एउटा परिणाम चाहिँ रा.स्व.पाको एउटा उदय पनि हो।
माटोले पनि केही ठाउँमा होइन जित्नुभयो उहाँहरूले।
माटोलाई आएको थियो। हजुर हो, नयाँ।
नयाँ दल हो नि त, भर्खर जन्मेको नयाँ पार्टी।
हजुर हजुर हजुर,
पूर्वमा त माटोको राम्रै माहौल देखियो होइन।
राम्रै छ। हजुर
अहिले जस्तै रा.स्व.पाले आफू सरकारमा आइसकेपछि गरेका कामहरू हेर्दै हुनुहुन्छ तपाईँले,
हजुर, राम्रोसँग निहालिरहेको छु।
कस्तो लागिरहेको छ यतिखेर? सुकुम्बासी बस्तीहरू होइन उजाड बनाइसक्नुभयो उहाँहरूले।
यस्तो छ, बस्ती उजाड गर्ने भन्ने कुरालाई मैले कहिले पनि मान्यता दिँदैन। धेरै म्याक्सिमम् घरहरू चाहिँ तपाईँको झन्डै 2700 3000 घर भनेको 20 लाखको दरले एउटा घर निर्माण गर्न राख्दाखेरि पनि झन्डै 1.5 अरब पैसाको चाहिँ घरहरू निर्माण हुँदा रहेछन्।
हजुर।
ती घरहरू उजाड बनाउनु पक्कै पनि नेपाली जनताको अथवा नेपाल सरकारको सम्पत्तिको नष्ट हो। स्वभावैले जेनजी आन्दोलन पछाडि देशलाई खर्बौँको घाटा भइरहेको छ भौतिक संरचनामा मात्रै। यसको म सपोर्टर पटक्कै होइन, यसका विकल्पहरू छन्। सुकुम्बासी बस्तीमा पक्कै पनि यो देश हुने खानेहरूको मात्रै होइन, हुँदा खानेहरूको पनि हो। हाम्रो देशमा झन्डै 58 लाखभन्दा 58.5 लाखभन्दा बेसी जनसङ्ख्या चाहिँ हुने खाने होइन, हुँदा खानेहरू छन्, जसलाई एक वर्षमा 72,000 भन्दा तल इन्कम भएकोलाई गरिबीको रेखामुनि राखिन्छ नेपाल सरकारको तथ्याङ्कमा अथवा विश्वको एउटा गरिबीको तथ्याङ्कमा। त्यो तथ्याङ्कमा पर्ने जनसङ्ख्या नेपालमा झन्डै 58 58.5 लाख छ।
जस्तै धेरै नेताहरू हुनुहुन्छ अहिले, माननीयज्यूहरू मन्त्रीहरू हुनुहुन्छ होइन, तर माननीय हर्क साम्पाङले मात्र आवाज उठाइरहनु भएको छ क्या सुकुम्बासीको होइन चाहिँ बस्ती भत्काउनु हुँदैन, सुकुम्बासीलाई हटाउनु हुँदैन भनेर चाहिँ सुकुम्बासीको पक्षमा चाहिँ किन अरूले आवाज उठाउनुहुन्न?
हजुर हजुर, होइन, त्यो चाहिँ अरूभन्दा पनि अब पक्कै पनि आवाज त उठिराखेकै छ। एउटा कुरा के भयो भन्दाखेरि ठ्याक्कै प्रतिपक्षीको रूपमा चाहिँ को हो त सदनमा भन्ने कुराले महत्त्वपूर्ण कुरा राखिराखेको छ। तपाईँको अब केही साथीहरू एमालेको सांसदहरूले पनि सुकुम्बासी बस्ती उठाउने चाहिँ राम्रो चिज होइन भन्नुभएको छ। हामी पनि सुकुम्बासी बस्तीमा सबैजनाले सरकारको सम्पत्ति जनताले हडप्नुपर्छ भन्ने होइन, तर नेपाल सरकारको सम्पत्तिको अर्को हिस्सेदार चाहिँ नेपाली जनता नै हो। यसमा चाहिँ विकल्प राख्नु पर्थ्यो। हामीले त्यो भनेकै होइन क्या, जस्तै सिंहदरबारभित्र छिरेर चाहिँ जनता बस्नुपर्छ भनेकै होइन क्या। तर नेपाल सरकारको सम्पत्तिको हिस्सेदार त पक्कै पनि दोस्रोमा त नेपाली जनता नै हो होइन। र नेपाली गरिबले बस्न खान घाँस बाँस र कपासको हाम्रो संविधानमा नै उद्धृत भएको कुरालाई चाहिँ नैसर्गिक अधिकारलाई चाहिँ हनन गर्नु हुँदैन। पक्कै पनि सुकुम्बासी बस्ती उठाउनुभन्दा अगाडि 4-5वटा वैकल्पिक बाटाहरू रोजेर मात्रै यी बस्तीहरू हटाइनु पर्थ्यो। तर बस्ती हटाउनुको विकल्प डोजर होइन।
तर यहाँनिर त कतिपय अब होइन इन्द्र चामलिङको घर पनि देख्नुभयो होला तपाईँले, त्यो 7-8 तले त्यो घर चाहिँ अलिकति 2-3 फुट चाहिँ अब ऐलेनीमा परेको रहेछ।
देखेको थिएँ मैले।
हुन त त्यो खोलै उहाँको नाममा रहेछ होइन, लगभग लगभग जग्गा।
हजुर हजुर हजुर।
त्यस्तो घरहरू चाहिँ भत्काउन समाधान हो त?
यसमा छ, मैले अघि पनि भने कि कुनै पनि बस्ती उठाउनु अथवा भौतिक संरचना नष्ट गर्नु त्यो सरकारको त्यो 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 नैतिकताभित्र पर्दैन र एउटा देशको सम्पत्ति नष्ट गर्नु त्यो कुनै पनि सरकारको प्रतिनिधिको नैतिकताभित्र पर्दैन। अर्को विशेष गरेर मैले चामलिङज्यूको घरको विषयमा त्यति धेरै कानुनी प्रक्रिया त मलाई थाहा छैन, तर यदि त्यहाँ हो उहाँले चाहिँ जुन एउटा भित्तामा टाँस्नु भएको थियो लाल पूर्जा, मेरो चाहिँ दिमाग चाहिँ कहाँ हो भन्दाखेरि उहाँलाई लाल पूर्जा दिने मालपोत भयो, मालपोत अधिकृत भयो, तपाईँको स्थानीयदेखि सिफारिसका कुरादेखि लगेर अन्तिम अवस्थासम्म त्यो पनि वर्षौँ अगाडि मालपोतमा गएर चाहिँ उहाँको दर्ता भएको रहेछ।
लगभग हामीले त हेऱ्यौँ उहाँको कागजातहरू राम्रै रहेछ सबै। हो।
आजसम्म नेपाल सरकारलाई उहाँले ट्याक्स तिरिराख्नु भएको छ। यो कुरामा चाहिँ त्यो घरलाई लडाइनु भन्दा पनि यसको चाहिँ छानबिन हुनुपर्थ्यो, कुरा के हो त होइन? जस्तै उहाँको लाल पूर्जा त नेपाल सरकारबाटै आएको हो, कुनै प्राइभेट कम्पनीले लाल पूर्जा बाँडिँदैन भनेपछि नेपाल सरकारले नै लाल पूर्जा बाँड्छ, नेपाल सरकारले नै त्यो घर लडाउँछ भनेपछि त।
हो।
र अर्को कुरा चाहिँ के छ भन्दाखेरि त्यहाँनिर भएको जुन अब सेना प्रहरीको वर्दीहरू देखियो भन्नुभएको थियो, यसको विषयमा चाहिँ मेरो पनि आपत्ति छ यदि हो भने है।
त्यो त सुटिङको लागि भन्ने चाहिँ उहाँहरूले भन्नुभएको छ, त्यो चाहिँ सुटिङको लागि देखाइएको।
हजुर हजुर हजुर,
अब लाँदाखेरि नक्कली लिएर गएर भरे सक्कली पनि ल्याउन सक्छ भन्ने पनि रहेछ त्यो उहाँहरूको चाहिँ भनाइ होइन, त्यस्तो पनि रहेछ त्यो विषयमा।
यो चाहिँ थाहा भएन, यो चाहिँ थाहा भएन।
त्यस्तै भत्काउँदै जाने हो भने त अहिले हाम्रो यो काठमाडौँमा त अपार्टमेन्टहरू हेर न, 20-22 तले अपार्टमेन्टहरू छन्, हस्पिटलहरू छन् होइन, खोलाभित्रै देखिन्छ, रिसोर्टहरू देखिन्छन्, स्कुलहरू छन्, यो सबै भत्काउँछन् अब रासोपाले।
हो हो हो, एक्ज्याक्टली हो। स्कुलहरू छन्, स्कुलहरू छन्, हो हो। अब यस्तो छ, अब यो रासोपालाई मेरो पनि प्रश्न छ, तपाईँको जस्तै मेरो पनि जोरदार प्रश्न छ, किन चाहिँ सुकुम्बासी बस्ती बिचमा गएर रोकियो?
हो।
यो रोकिनु एकदमै हाम्रो लागि चाहिँ अत्यन्तै तपाईँहरूमाथि एकदमै धेरै प्रश्नहरू छन् हामीसँग। सरकार यो देशको एउटा चाहिँ जनताको प्रतिनिधि मात्रै होइन, जनताको अभिभावक हो। अभिभावकले होइन, एउटा बाउले चाहिँ सन्तानमाथि यसरी कुठाराघात गर्न मिल्दैन र तपाईँहरूले लगाइराखेको डोजर किन रोकिएको छ होइन? यदि गर्ने नै हो भने त ठिक छ, सुकुम्बासी देशभरिका सरकारी जमिनहरू तपाईँहरू आफ्नो सरकारी स्वामित्वमै राख्नुहोस्, त्यो हाम्रो पनि सपोर्ट हुनेछ।
जस्तै फेरि रासोपाका नेताहरूको पनि रहेछ क्या, पर्यटन होइन मन्त्रीकै घरमा अवैधानिक लाल पूर्जाहरू जस्तै अब नक्कली होइन घर पासहरू यस्ता यस्ता चिजहरू पनि छन्।
हो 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 के हो, तपाईँको केपी खनालको घर नै प्रत्यक्ष रूपमा उसले आफू उहाँले आफ सागर ढकालको होइन चाहिँ उहाँहरूले चाहिँ प्रत्यक्ष रूपमा टेलिफोनमै बोल्नु भएको छ, उहाँ सामाजिक सञ्जालमै मैले पनि सुनेको।
सागर ढकालको हो क्यारे।
मलाई लाल पूर्जाको विषयमा थाहा छैन नै भन्नुभएको।
जस्तो छाया सेन्टर हेर्नु न, सुमन विक्रम पाण्डेको होइन र, त्यो रासोपाको पहिले नुवाकोट क्षेत्र नम्बर 2 देखि उठेका सांसद जस्तै अर्जुन नरसिंहले हराउनु भयो क्यारे।
हो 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 हजुर हजुर हो हजुर हजुर, अनि हो हजुर हजुर हो, अर्जुन नरसिंहले।
हो।
अब यसरी यदि तपाईँहरू मेरो विशेष गरेर रासोपालाई प्रश्न, हामी सरकारलाई अझै काम गरेको हेर्न चाहन्छौँ होइन, सरकारका एक दुईवटा कामहरू हामीले पनि राम्रो काम देखेका छौँ, तर हामी चाहिँ के हो भने नराम्रो कामलाई खबरदारी र राम्रो कामलाई सहयोगी हौँ, हामी कुनै प्रतिपक्षी होइन। म स्वभावैले कङ्ग्रेसको एउटा चाहिँ आधिकारिक मान्छे हो, तर हामीले सरकारका राम्रा कामलाई सपोर्ट गर्छौँ।
तपाईँ कङ्ग्रेसबाट राजनीति गर्दै आउनु भएको छ होइन, निकै लामो समय भयो।
हजुर हो, हजुर
अब यसपटक कङ्ग्रेसको पनि होइन राम्रै उ भयो।
हजुर
अब एमाले कङ्ग्रेस होइन, माओवादी त पार्टी नै छैन, नेकपा भयो क्यारे, केही सिटहरू त जित्नु भएको छ।
हजुर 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 हजुर
अब त्यही पार्टीमा बसेर राजनीति गर्ने हो कि अब अहिले नयाँ पार्टीहरू पनि धेरै देखिन्छन्, रासोपाले त सरकारै चलाए झन्डै 2/3 ल्याए, बहुमतको सरकार छ होइन, के छ तपाईँको चाहना अब?
हजुर हजुर। होइन यस्तो छ र अब तपाईँको 64मा पनि त चाहिँ प्रचण्डलाई चाहिँ बहुमतमा पुर्याएकै थिए जनताले, आज पार्टी नै कोल्याप्स भयो। हामीलाई नयाँ आउनेसँग त्यत्रो डर त्रास र त्यत्रो आपत्ति छैन, यो एक खालको जनताले मागेको नयाँ म्यान्डेट पनि हो, बुझ्नुपर्छ। तर जनताहरूलाई विशेष गरेर नेपाली जनताहरूलाई एउटा के अनुरोध गर्छु मैले भने, तपाईँहरूले वैकल्पिक बाटो हेर्दै गर्दाखेरि तपाईँहरू कुन बाटो हिँड्दै हुनुहुन्छ त्यति चाहिँ बुझिदिनुहोस्।
अहिले तपाईँ हर्क साम्पाङको पक्षमा पहिले पनि बोल्नु भएको थियो, अहिले मात्र होइन है?
हजुर, पक्षभन्दा पनि उहाँले गरेको राम्रो कामको अहिलेसम्म सपोर्टर हो। उहाँले गरेको कुनै पनि नराम्रो काम देखिएको छैन, देख्न पनि नपरोस्।
धेरैले विरोध गर्छन् त तपाईँले देख्नु भएको छैन?
विरोध त यस्तो छ, विरोध त राम्रो कामलाई नेपालमा विरोध गरिन्छ। जब विरोध हुन्छ अनि बुझ्नुपर्छ कि म राइट छु, मैले केही गर्न खोजिरहेको छु, मसँग केही पावर छ।
चुनावपछि उहाँले के गर्नुभयो, उहाँको होइन राम्रो पक्षहरू केही देख्नु भएको छ? अहिले हर्कवाद पुस्तक पनि आइसकेको छ क्या, यस विषयमा चाहिँ के भन्नुहुन्छ?
हजुर, पुस्तकको विषयमा चाहिँ म पढ्ने उमै छु होइन, मलाई एकदमै इन्ट्रेस्टेड छु। उहाँले चुनाव पछाडि गर्नुभएको दार्चुलाको दुमलिङको पुल निर्माण मलाई त्यो देख्दा म धेरै भावविह्वल पनि भएँ, किनभने एउटा दार्चुलामा सदियौँदेखि मान्छे मरेर होइन, मान्छेको ज्यान फालेर जाँदा पनि त्यहाँका अरू पार्टीका नेतृत्वहरू आजसम्म नेतृत्वमा त पुग्नुभयो त, स्थानीय सरकार आएको पनि 12औं वर्ष भइसक्यो होइन, नगएर एउटा पूर्वको धरानबाट चाहिँ एउटा राईको छोराले त्यो म्यान्डेटलाई उठाइदिनु र त्यसलाई पुरा गर्नु यो सामान्य कुरा थिएन।
हो। हो।
हर्क दाईलाई यही मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, दाई देशैभरि यो खालका कामहरू गरौँ, हामी पनि तपाईँको सपोर्टमा छौँ। यसको मतलब यो होइन कि तपाईँलाई काङ्ग्रेसले विरोध गर्छ अथवा काङ्ग्रेसले सपोर्ट गर्छ, यो कुरा होइन। तपाईँले गरेको राम्रो कामको हामी सधैँभरि सपोर्टरै हौँ।
तर तपाईँले भन्नुभयो त्यो जुन अहिले होइन काठे दुम्लिङको पुलको विषयमा, तर तल घट्टे दुम्लिङमा चाहिँ तल चाहिँ पुल छ भनेर चाहिँ माननीय त्यहीँको माननीय ठगुन्नाले मिडियामै बोल्नु भएको थियो, विरोध जस्तो जस्तो पनि गर्नुभयो उहाँले, आवश्यकै होइन जस्तो पनि कुरो गर्नुभयो।
हजुर हो, होइन त्यो होइन, यस्तो हो। अब त्यो विषयमा चाहिँ ठ्याक्कै मैले थाहा छैन, तर साथीभाइहरूले जो मिडियामा देखेको न हो, म त गएको पनि छैन दार्चुलामा, मिडियामा देखे अनुसार र त्यहाँको स्थानीयले, तपाईँको कुनै पनि ठाउँको स्थानीय भनेको नै त्यहाँको विज्ञ हुन्छ, जहाँ स्थानीयहरू अहिले पनि गिटी कुटिराख्नु भएको छ र उहाँहरूले बोलीहरूको विषयमा अब सबै कुरा हेर्दाखेरि त्यहाँको पुल आवश्यकता मात्रै होइन, अत्यावश्यक थियो, किनभने 30औंजनाको त ज्यान गइसकेको रहेछ होइन।
हजुर हजुर।
त्यसकारण यो कामको त काहीँ मेरो कुनै त्यसको कुनै शब्द नै छैन, त्यति धेरै सम्मान छ
यस्तो ठाउँ छ नेपालमा पनि जस्तो लाग्दो रहेछ क्या दिज्यू।
लाग्यो।
त्यहाँ म पनि प्रत्यक्ष पुगेर आएँ।
हो, ए हजुर हजुर हजुर,
अब त्यहाँ हेलो गर्ने टेलिफोनै होइन छैन, होइन सम्पर्कविहीन, नेट चलाउन जानु पर्यो भने लगभग 1 घन्टा हिँड्नु पर्ने होइन, एउटा डाँडा।
हो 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 हो। तपाईँको यस्तै यस्तै जनतामाथिका कुठाराघात, जनतामाथिका व्यवस्थाले गर्दाखेरि जनताले नयाँ पार्टी चाहेको नेपालमा फेरि अझै अरू नयाँ खोज्ने दिन नआओस्। हामीलाई त यो देशमा स्थायी सरकार होस्, बालेन सरकारलाई शुभकामना छ, अझै काम गर्नुहोस्, अझै 3 वर्ष जति काम गरिदिनुहोस्, हामी पनि हेर्न चाहन्छौँ।
अहिले अध्यादेश मार्फत काम गर्न खोजिरहेको छ यो सरकारले सबै।
हजुर, अध्यादेश यो त संविधानको धारा 114 को बरखिलाफ हो, यसलाई उडाइएको हो। अध्यादेश भनेको विशेष समयमा संसदको बहुमत नपुग्दा आपतकालीन अवस्थामा, जस्तो भोलि पर्सि अथवा एक हप्ताभित्रमा चाहिँ बजेट पास गरेन भने देशको सारा बजेटै कोल्याप्स हुन्छ र चाहिँ बहुमत पुगेन भने अध्यादेश त्यतिखेर ल्याइने कुरा हो।
आपतकालीन अवस्था।
संविधानको धारा 114लाई बरखिलाफ गरिएको हो। यसमा हाम्रो कुनै पनि मान सम्मान छैन।
यो हर्कवाद पुस्तक लोकार्पणको जुन होइन कार्यक्रममा केही डाक्टरहरू पनि हुनुहुन्थ्यो होइन, डाक्टर विजय मिश्राले लेख्नु भएको थियो।
हजुर, हो, डाक्टर सुरेन्द्र केसीहरू, विजय मिश्राले लेख्नु भएको थियो।
यो हर्कवाद भन्ने चिज अहिले लागु हुन्न कतिले भन्नुहुन्छ है, के लाग्छ तपाईँलाई यो हर्क?
होइन, ठ्याक्कै मैले हर्कवाद के हो चाहिँ पुस्तकमा पढेको छुइनँ। एउटा कुरा मेरो बाहिरी एनालाइसिस, ब्लाइन्ड डिसिजन चाहिँ के छ भन्दाखेरि हर्कवाद भनेको जुन खालको एउटा माटोबाट काम गरिँदैछ त्यही नै होला भन्ने मैले एउटा सोचेको छु। मैले बुकको विषयमा मलाई अध्ययनै छैन यसको विषयमा, तर one of the best way to build the nation होइन, तपाईँको फर the upcoming generation हर्कवादको विकल्प छैन। यो यहीँबाट म भन्न चाहन्छु, यो देश बनाउने हो भने श्रमदान त पहिलो विकल्प नै हो। किन भन्नुहुन्छ भने नेपालको आर्थिक अवस्था जस्तै अरबौँको लोन लिएर काम गर्नुभन्दा हर्कवादको विकल्प छैन।
यो पार्टी जन्मिएपछि हामीले सायद कुराकानी गरेका छैनौँ होला, कस्तो लाग्यो पार्टीका नामहरू होइन, चुनाव चिन्हहरू तपाईँलाई चाहिँ कस्तो लाग्यो?
हजुर हजुर
यो अहिले आएर समानुपातिकका कुराहरूमा उहाँहरूले केही सिट मात्र जित्नुभयो, पूर्वमा त होइन माटोको पनि झन्डै सुनामी टाइपले भोट त आएको नि होइन र?
हजुर हजुर, हो हो, आएको राम्रै आएको थियो भोट। अब त्यो चाहिँ एउटा पूर्वमा भोट आउनु चाहिँ एउटा कस्तो भन्दाखेरि ठ्याक्कै हाम्रोतिर राई लिम्बूहरू बढी भएर एउटा सिम्प्याथी भन्ने कुरा चाहिँ मलाई लाग्दैन होइन।
अब आफ्नो आफ्नो तर्क हुन्छ, मेरो तर्कमा कसैले गाली गर्छ भने it doesn't matter होइन, तर मेरो तर्क सही हो कि होइन त्यो चाहिँ मेरो म्याटर हो।
हो
पक्कै पनि केही क्षेत्रमा जस्तै भोजपुरमा भयो, पाँचथरमा भयो, पक्कै पनि केही राईहरूको मत आएको होला, त्यो आफ्नो ठाउँमा छ।
हो।
तर जनताले चाहेको नयाँ पार्टी पक्कै पनि पूर्वमा हर्क साम्पाङको जुन खालको प्रस्तुति थियो जनताप्रति, त्यसले होला जस्तो लाग्छ मलाई।
अहिले अब अहिलेको सरकारको जुन होइन प्रधानमन्त्री बालेन्द्र शाहले गर्नु हुँदैछ नि अहिले कामहरू के के ठिक जस्तो लागिरहेछ तपाईँलाई?
हजुर हजुर, होइन,
अलिकति डिजाइन त नेपालकै गर्नु पर्थ्यो होला, रोसीखोलामा चाहिँ बाटो नभएर गाह्रो भइरहेको बेला डोजर जति सबै सुकुम्बासीमा पनि भन्ने उहाँहरूलाई चाहिँ अहिले सिसिटिभी पनि छ।
यो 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 मेरो पनि प्रश्नको कुरा हो। नेपालको कर्मचारी तन्त्रमा थोरै परिवर्तन आएको छ, म यो मिडिया मार्फत बोल्छु। यो हामीले भोगेका कुरा हुन्, हिजो पनि भोगेका थियौँ, आज पनि भोगेका छौँ। यसमा यति एउटा कुरामा सम्मान छ बालेन सरकारप्रति, अरूमा मेरो सहमति छैन। किन छैन भन्नुहुन्छ, मैले अघि पनि भने, झन्डै 58.5 लाख जनसङ्ख्या गरिबीको रेखामुनि छ। त्यसमा 58 लाखमा त झन्डै यो सुकुम्बासीको चाहिँ बाहिरी आकलन नै गर्ने हो भने 30 लाख जति जनसङ्ख्या त सरकारी जग्गामा रहेछ नि त। के नेपाल सरकारको जग्गा एउटा गरिबले बास बस्न नपाउने? अर्को कुरा, प्रत्येक नेपाल सरकारका जग्गा, ऐलानीका जग्गाहरू व्यक्तिलाई लाल पूर्जा बाँडिएको रहेछ। लाल पूर्जा बाँड्नेलाई कारवाही गर्ने कि बस्नेलाई कारवाही गर्ने?
यो लाल पूर्जा बाँडेका पनि गाउँतिर त फेरि एउटाको लाल पूर्जा छ, अर्कै भोगचलन एउटाले गरेको छ, अर्कैकोमा छ लाल पूर्जा, त्यस्तो पनि समस्याहरू धेरै छन्।
हो हो हो, म्याक्सिमम् छानबिन हुनु, समझ्नु, छानबिन हुनु सबैभन्दा ठुलो आवश्यकता हो। र सुकुम्बासीको विकल्प चाहिँ त्यहाँ जनतालाई लडाएर, त्यहाँ जनताहरूलाई पर लगेर होल्डिङ सेन्टरमा राखेर, विदेशी झन्डै चाहिँ तपाईँको 60 अरब लोन लिएर त्यो लोनलाई त्यहाँ चाहिँ लोन किन लिनुपर्छ र?
यो लोन लिनु ठिक हो?
लोन त यो त देखाइएको दाँत हो होइन, चबाउने र देखाउने दाँतमध्ये लोन देखाइएको दाँत हो। त्यही लोनलाई प्रयोग गरेको छु भन्नलाई सुकुम्बासीलाई होल्डिङ सेन्टरमा लगेर राखिएको छ र दाल भात खुवाइँदैछ। झन्डै 58 अरबको दाल भात सुकुम्बासीले खान सक्ला? यो प्रश्न मेरो नेपाल सरकारलाई।
जस्तो यो अहिले होइन होल्डिङ सेन्टरमा हामी जाँदा किर्तिपुरमा त्यहाँ भुजा चना खाँदै हुनुहुन्थ्यो क्यारेभित्र, त्यहाँनिर कतिपयलाई चाहिँ नराम्रो खालको सन्देश पठाइस् भने यहाँदेखि निकाल्छु बोलिस् भने मिडियामा खबरदार, पत्रकार कोही छिर्न पाउँदैन, त्यो खालको रहेछ त्यहाँ चाहिँ।
हो हजुर, हो हो हो, ए हजुर, ए ए हजुर हजुर हजुर,
यो के शासन आयो तपाईँलाई किन लाग्छ यो?
यस्तो छ।
कतिको होला पारिवारिक भेटघाट होला के होला आफन्त?
तपाईँको अब यही कुरा गर्दाखेरि मलाई पक्कै पनि रा.स्व.पाका साथीहरूले गाली गर्नुहुन्छ, आउनुहोस् गाली गर्नुहोस्, म तपाईँहरूको गालीको मुकाबिला गर्न तयार छु। अब तपाईँहरूको गाली खाएर मात्रै बस्दैनौँ, हामी गाली फर्काउन पनि तयार छौँ। र यहाँभित्र एउटा विशेष गरेर नेपाललाई यस्तोसँग क्याप्चर गरिँदैछ एउटा विदेशी शक्तिको भरमा होइन, र आडमा यसलाई चाहिँ एउटा तानाशाहको रूपमा, जस्तै तपाईँलाई म भन्छु 24 गते सिंहदरबार जल्यो र गोली चल्यो कि गोली चलेर सिंहदरबारको जल्यो भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा चलेको थियो होइन। तपाईँको अब सुकुम्बासी पहिला हटाएर घर लडाइएको हो कि पहिला घर लडाइएर हटाइएको, त्यो प्रश्न छ सरकारलाई मेरो।
ज्यानै गएको छ नि तिन चारजनाको, यहाँ नआएको हो।
धेरैजना मान्छे मरिसक्यो हो। अनि अर्को कुरा विशेष गरेर सामाजिक सञ्जालको विषयमा महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण कुरा मेरो के छ भने केपी ओलीले सामाजिक सञ्जाललाई नियमन गर्नुपर्छ, सामाजिक सञ्जाल दर्ता गर्नुपर्छ कानुनी रूपमा चाहिँ परिपक्व भएन। हामीले कोही मान्छेले गाली गर्यो अथवा अमर्यादित भाषा प्रयोग गर्यो भने फोटोहरू एडिट गरियो र त्यस्ता प्रस्तुतिहरूलाई चाहिँ गरियो भने हामीले कान अधिकार चाहिँ कारवाही गर्ने अधिकार भएन भन्दाखेरि जेनजी आन्दोलन ल्याएर चाहिँ 76जना बालबच्चा दसैँको बेलामा आमाहरूको कोख रित्याएको होइन। अनि आज सामाजिक सञ्जाललाई किन त्यसरी चाहिँ एउटा गुपचुप रूपमा, गुमनाम रूपमा चाहिँ 2007 सालको रेडियो नेपाल बाहेक कोही नभएको जस्तो किन बनाइँदैछ?
तपाईँको मन्त्रालयमा योभन्दा अगाडि कङ्ग्रेस एमाले को कसले चलाएका सरकार थिए, म छिरेको थिएँ तपाईँको त्यहाँनिर मन्त्रालयतिर, क्यामेरा लान पाइन्थ्यो, भिडियो खिच्न पाइन्थ्यो।
हजुर हजुर हजुर, एकदम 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 एकदम,
त्यतिखेर एक्चुअली रवि लामिछाने गृहमन्त्री हुँदा पनि हामी छिरेको, त्यहाँ गृहमन्त्री र अर्थमन्त्रीमा मन्त्रालयमा नपाउने हो क्यामेरा होइन, त्यहाँ पनि उहाँले दिनुभएको थियो।
हो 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 हो
तर अहिले कुनै मन्त्रालयमा क्यामेरा छिराउन दिँदैन।
हो हो,
यो के शासन हो? के बोल्यो के केही पत्ता छैन यिनीहरूको।
होइन यस्तो छ, विशेष गरेर बालेन सरकारलाई तपाईँ एउटा मेयर चलाएर निस्किनु भएको थोरै सरकारको अनुभव छ भन्ने हामीलाई एउटा आशा छ होइन। अब कति साथीभाइ त एउटा वडा सदस्यको अनुभव नभएका साथीहरू आज सङ्घीय संसदमा हुनुहुन्छ, त्यो कसरी प्रेजेन्ट गर्नुहुन्छ, कसरी मन्त्री एक्ज्याक्टली
माननीय भाषण, हिजो गुड्का खाएर हिँड्ने मेरै साथीहरू पनि त्यहाँ माननीय भइरहेछन् अहिले।
कसरी त्यो मन्त्रालयलाई होल्ड गर्नुहुन्छ र त्यसको सिस्टम कसरी अगाडि बढाउनुहुन्छ, त्यो तपाईँहरूको कुरा हो। तर बालेन सरकार स्पेसल्ली प्रधानमन्त्रीलाई थोरै आशा छ, किनकि महानगरको तपाईँले प्रमुख चलाउनु भएको छ, कसरी चलाउनु भयो त्यो त थाहा भएन होइन, किनभने हामीले तपाईँको प्रस्तुति कहिले पनि देख्न पाएनौँ। तर एउटा कुरा के छ भन्दाखेरि अगाडि बढ्नुहोस्, अझै 2-3 वर्ष म त चाहन्छु बालेन सरकार अझै 2-3 वर्ष जाओस्, हामीले देख्न पाऊँ।
होइन, 5 वर्ष त गइहाल्छ, के भन्नुभयो तपाईँले त नि? 2-3 वर्ष के सरकारै ढाल्न आँट्नु भएको जस्तो जस्तो पो आयो त कुरो।
होइन ठिक छ, होइन होइन सरकार त स्थायी रहँदैन, यो चाहिँ मैले यहाँबाट भने, तपाईँलाई मैले पाथिभराको विषयमा पनि बोलेको थिएँ, सरकार त स्थायी रहँदैन, यो दुई मात्रै छैन, तर कतिन्जेल भन्ने मात्रै हो।
तपाईँ त त्यही जिल्ला होइन, तपाईँहरूको जिल्लामा त विवादित छ त्यो जुन के अरे केबल कार होइन, पाथिभराको के हुँदैछ अहिले, रोकियो छैन भन्ने सुनिँदैछ।
हजुर केबल कार, हजुर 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 हजुर। अहिले ठ्याक्कै सिडिओ साहबले नै चाहिँ निर्माण कम्पनीलाई फोन गरेर रोकेको त्यस्तै 8-10 दिन भयो होला। केबल कार रोकिन्छ र रोकिन्छ, होइन होइन, हामी कुनै विकास विरोधी होइनौँ, तर ताप्लेजुङको 61 वडामा एउटा पाथिभराको टाउकोमा केबल कार विकास होइन, यो विनाश हो।
किन रोक्ने, घरि छोड्ने?
र ठ्याक्कै पाथिभराको जति पनि आम्दानी छ त्यो आम्दानी भोलि चाहिँ दुबई, सिङ्गापुरका ब्याङ्कहरूमा स्टोर हुने आम्दानी हो। यो कुरा हामी दिँदैनौँ र पाथिभरामा केबल कार बन्दैन, बन्यो भने पनि पर्मानेन्ट हुँदैन भनेर तपाईँलाई मैले पहिल्यै बोलेको थिएँ, पाथिभरामा केबल कार बन्दैन।
तपाईँहरू बनाउनै चाहनुहुन्न, बनाउनै दिनुहुन्न।
अनि विकास विरोधी होइन हामी, तर एउटा पाथिभराको केबल कार मात्रै विकास होइन।
अब तपाईँ के गर्नुहुन्छ त? राजनीतिक क्षेत्रमा लागिहाल्नुभयो, अब पार्टीमा हुनुहुन्छ, यस्तो तरिकाले अब चल्छ त तपाईँको जिन्दगी राजनीति गरेर?
होइन, यस्तो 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 मैले राजनीति गरेर जिन्दगी चलाएकै होइन। पहिलो कुरा म जिन्दगी चलाएर राजनीति गरेको मान्छे।
तर जिन्दगीभरि त राजनीति गर्नुहुन्छ होला।
यस्तो छ, राजनीति विशुद्ध समाजसेवा हो, तर राजनीतिलाई जुन व्यापारको रूपमा प्रयोग गरिएको छ नेपालमा, यसले जनतामाथि कुठाराघात भएकै हो होइन, तर यसको विरोधी हौँ। मलाई पक्कै पनि एउटा कुरा के थाहा छ भन्दा नेपालमा हामी जस्ता जेनेरेसनहरू यो देशको विकासको खाका कोर्नलाई तयार हुनुहुन्छ होइन, जसले रियल आफ्नो जमानी कमानी पार्टीको नाममा झन्डाको एउटा सत्यता मुनि बसेर म यो देशको एउटा विकासको खाका कोरेर मर्छु, मर्दा म मलामीको लाइन लाउँछु भनेर जो साथीहरू बस्नुभएको छ, हाम्रो दिन पक्कै आउँछ, यो दुई मत छैन।
अब स्थानीय चुनाव आउँदैछ क्यारे होइन, प्रदेश स्थानीय,
म स्थानीयको क्यान्डिडेट हो। अब म पहिला पनि मलाई दुईचोटि पार्टीले एकचोटि टिकटै दिएर मैले टिकटै गोजीमा राखेर मैले चाहिँ माओवादीसँग कोअर्डिनेसन गर्दाखेरि माओवादीलाई छोडेको मान्छे हो। चौरतर्को पनि म उपप्रमुखको दावेदारै थिएँ, तर अब चाहिँ म स्थानीयमा छोड्दिनँ। म
तर स्थानीय चुनावमा अलिकति गाह्रो हुन्छ अरे, यो अहिले प्रतिनिधि जस्तो सहज छैन भन्छन् क्या, अलिकति खर्च गर्नुपर्छ यताउति छ।
होइन, यस्तो छ, यस्तो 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 गाह्रो गाह्रो कसलाई हुन्छ भन्दाखेरि जसले जीवनमा राजनीति गरेकै छैन, जो जनताको घर पुगेको छैन, उसलाई गाह्रो हुन्छ होइन।
तपाईँ पुग्नु भएको छ जनताको घर घर?
त्यो त तपाईँ बुझ्न सक्नुहुन्छ। जिल्लाका लगभग लगभग आधा घरहरू चाहिँ मैले टेकेको छु।
कङ्ग्रेसबाटै उठ्नुहुन्छ?
हो, म कङ्ग्रेसबाटै उठ्छु। अब पार्टी नै परिवर्तन गर्ने भन्ने कुरा त सोचेको छैन, तर नेपालको राजनीति हो होइन, बेलबाडी हो, तर त्यसरी पार्टी नै परिवर्तन गर्ने त मेरो सोच छैन अहिले।
तर राजनीतिक जीवनभर गर्नु
गर्ने हो, अब छोड्ने नै छ। अब हामी त
सकिन्न होला होइन, राजनीति गरेपछि एउटा नसा जस्तो हो कि।
त्यस्तो त होइन, त्यो चाहिँ होइन। हामी स्वभावैले कस्तो भन्दा नसा त यस्तो हुन्छ, नसा चाहिँ कस्तो हुन्छ भने म तपाईँलाई फर the example, जस्तै बिहान उठेर एउटा 15 रुपियाँको कालो चिया जसले अरूको साथीभाइको पकेटको खान्छ, त्यसपछि 10-11 बजी साथीभाइको पकेटबाट खाना खान्छ, त्यसपछि 3-4 बजी साथीभाइकै पकेटबाट खाजा खान्छ र बेलुका रक्सी भात पनि साथीभाइकै खाएर ऊ घर पुग्छ। उसको लागि चाहिँ नसा हुनसक्छ।
अब के हुन्छ त यो अहिलेको तातो विषय, देशैभरि आन्दोलित भयो त सुकुम्बासीहरू।
यस्तो छ, यसको समाधान नेपाल सरकारले गर्नुपर्छ। यो नेपाल सरकारले उब्जाएको समस्या हो। हामी पनि सुकुम्बासीलाई पूर्ण सहयोग गर्दैनौँ, तर छानबिन गरेर जो जोसँग चाहिँ अन्यायमा परेका थिए र जसले नेपाल सरकारलाई अन्यायमा पारेको थियो त्यो दुईटा विषयमा पहिला छानबिन गरेर सर्लक्क उहाँहरूलाई सूचना दिएर होइन, कम्तीमा 50 दिनको सूचना दिएर आफ्ना झिटी झ्याम्टीहरू बोक्ने एउटा समय पनि दिनु पर्थ्यो। 81 जनताको घरमा डोजर लगाइयो, यो चाहिँ जनताको छातीमाथि लगाइएको डोजर हो। यसको समस्याको समाधान अब देशभरि आगो बल्ला जस्तो छ, यो समस्याको समाधान नेपाल सरकारले गर्नुपर्छ, उसैले उब्जाएको
अहिलेका सम्माननीय प्रधानमन्त्रीले भन्नुहुन्थ्यो मलाई बोल्न दे सरकार, बोल्न दे, गीतमै थियो, तर धेरै नै बोल्न है।
होइन भन्नुहुन्थ्यो। फेरि हिजो मात्रै मैले मिडियामा उहाँलाई देखेको थिएँ, क्यामेरा अफ गर भनेर सिंहदरबारभित्रबाट बोल्नु भएको रहेछ। बालेन सरकारलाई यो देश पक्कै पनि जियोपोलिटिक्सले गर्दाखेरि हामी अन्तर्राष्ट्रियको एउटा मार चेपारोमा छौँ, तर यो खालको राजनीतिमा तपाईँ अगाडि नबढ्नु होला होइन। भोलि सरकार त कहाँ कतिखेर कसको रहन्छ त्यो त थाहा छैन, त्यो तपाईँलाई पनि थाहा छ, बालेन सरकारलाई पनि थाहा छ। जो केपी ओली बालवाला प्रधानमन्त्री जेनजीको नाममा हटाएर तपाईँ आउनु भएको हो होइन। यस्ताहरू यहाँ धेरै विदेशीहरूले चलखेल गर्न सक्छन्। यसको एउटै मात्रै उपाय हामी नेपाली एक हुनुपर्छ र राम्रो नेपालीहरू एक ठाउँमा बस्नुपर्छ। यो सबै सुकुम्बासीको विषयमा उब्जिएको समस्या बालेन सरकारले उब्जाएको हो। यसको समस्याको समाधान बालेन सरकारले गर्नुपर्छ, यहाँको जनता मार्न पाइँदैन।
सुकुम्बासी हटाएका अब जुन जग्गाहरू छ नि त्यहाँ चाहिँ के गर्ला त यी नयाँ सरकारले?
हजुर, एक्ज्याक्टली मेरो पनि प्रश्न यहाँ छ। अहिले तपाईँले झन्डै 2700 देखि 3500 घरहरू हटाउँदै हुनुहुन्छ, भनौँ न यहाँ त हजारौँ बिघा जमिनहरू छ।
डोजर चलाए जस्तो त त्यहाँ त होइन छैन त।
यसलाई कहाँ के को लागि प्रयोग गर्नुहुन्छ? के यत्तिकै इँटा लडाएर छोडिदिनुहुन्छ? यो त विकल्प त होइन, होइन?
के छ भिजन, के असर गरेको थियो त्यहाँ?
भोलि के को तपाईँले के को लागि चाहिँ यो घर लडाउनु भयो र भोलि त्यो घर बसेको जुन जग छ तपाईँलाई के को लागि चाहिएको थियो? यदि साँच्चै सरकारको योजना हो भने त तपाईँसँग एउटा पञ्चवर्षीय योजना होला नि त, यो पछि यो गर्ने, यो पछि यो गर्ने।
डोजर लाएन त त्यो एक हप्तामा सकियो, अब निर्माण गर्न कति लाग्छ, लोन लिएर केही गर्ने हो कि त्यहाँ अब ऋण काटेर विदेशीबाट?
सजिलो हुँदैन, सजिलो हुँदैन, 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 होइन होइन। यो लोनलाई हात्तीको देखाउने र चपाउने दाँत बनाउनु हुँदैन। विदेशी लोनको हामी विरोधी हौँ होइन। ठिक छ, आपतकालीन अवस्थामा थोरै लोन लिँदा त्यो आफ्नो ठाउँमा छ, तर सुकुम्बासीलाई हतियार बनाएर जनतालाई बाटोमा फालेर भोकै राखेर एउटा 10 रुपियाँको चाहिँ तपाईँको त्यहाँ त्यही चिउरा बाँडेर खर्बौँको बजेट चाहिँ भित्र्याएर जनतालाई त्यहाँ देखाएर ब्ल्याकमेलिङ गर्न पाइँदैन।
अहिले तत्कालै अघि मात्र मैले न्युज एउटा हेरिरहेको थिएँ, ब्याङ्कदेखि पनि पैसाहरू हराउन थाल्यो अरे होइन।
हजुर, हो
अहिले चाहिँ जुन साइबर ब्युरोले अलिकति उ गर्नु, अलिकति यो खालको चाहिँ सचेत रहनु आग्रह पनि गर्नुभएको छ, ब्याङ्कदेखि कसरी पैसाहरू हराउँदैछ होइन। हिजो अस्ति मात्रै मलाई एकजनाले गुहार गर्दै हुनुहुन्थ्यो, विदेशदेखि आएको सुन अलिकति थियो अरे 2-3 तोला होइन, त्यो होइन खाडी मुलुकदेखि आउँदाखेरि त्यो पनि एयरपोर्टमै चोर दियो अरे।
हो हो।
यो सुरक्षा कसले गर्छ, नयाँ सरकारले? किन सुरक्षाको विषयमा के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, नेपालको राष्ट्रिय सुरक्षा खतरामा छ, राष्ट्रियता खतरामा छ। यो मैले बोलेको होइन, मभन्दा दिग्गज मान्छेहरूलाई सबैलाई थाहा छ र म अहिलेको नयाँ जेनेरेसनलाई पनि थाहा छ, किनकि उसले सामाजिक सञ्जाल चलाइरहेको छ। राष्ट्रिय सुरक्षाको विषयमा जुन नेसनल आइडी कार्डको विषयमा, नेसनल आइडी कार्डको जुन वेबसाइट ह्याक भएको तपाईँ हामीलाई सबैलाई थाहा छ। यो स्वभावैले यो वेबसाइट ह्याक हुन्थ्यो भन्ने कुरा हामीलाई पनि थाहा छ। नेसनल आइडी कार्डको नाममा तपाईँ हाम्रा व्यक्तिगत डाटाहरू, सम्पूर्ण यी डाटाहरू विदेशमा लगिएको छ कमिसनको खिलाफमा, कमिसनको लागि, र हामी राष्ट्रिय सुरक्षाको खतरामा छौँ।
डाटाहरू
अब पहिला अब भन्छ, अब रास्वपाको साथीहरूले मलाई आएर गाली गर्नुहुन्छ, उहाँहरूको त पुरा गाली गलोज गर्ने उहाँहरूको एउटा टिमै राखेको छ, साइबर टिमै छ।
साइबर टिमै छन्,
अनि तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको यो मिडियाहरूलाई पनि प्राइभेट मिडियालाई 1 रुपियाँ पैसा नदिने, सरकारीलाई मात्रै दिने, उसलाई तलब पनि दिने, भत्ता पनि दिने होइन, अनि उसलाई मात्रै बजेटहरू दिने भन्ने खालको यो जुन छ, यो चाहिँ तानाशाह प्रविधि हो। प्राइभेट कम्पनीहरूले जुन यथार्थ कुराहरू बाहिर ल्याइदिन्छ भनेर चाहिँ उहाँहरूले यो हटाउन खोज्नु भएको हो। राष्ट्रिय सुरक्षाको कुरामा त्यति सजिलो छैन। यो सरकारभन्दा अगाडि कुनै पनि यस्ता सुरक्षाका खतराहरू थिएनन्, थिए कहिलेकाहीँ सामान्य सुरक्षा खतराहरू थिए, जस्तै महिला अधिकारका कुराहरू, विशेष गरेर तपाईँको महेश बस्नेतको श्रीमतीलाई एकजना छोरा मान्छेले हेर्न नसक्ने दुर्व्यवहार गर्नुभएको छ। यसको विषयमा बालेन सरकार तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँको श्रीमतीलाई 2 मिनट गाडी जाम हुँदाखेरि सिंहदरबार जलाइदिन्छु भन्नुभयो र त्यसको केही महिना पछाडि सिंहदरबार जलाउनु भयो।
जलाए त सिंहदरबार जल
तपाईँको छोरीको फोटो बाहिर ल्याउन नहुने, तर सुकुम्बासीका बच्चाहरू त मान्छे बाटोमा छ, सुत्केरी बाटोमा छ, सुत्केरी बाटोमा छ।
सुतिरहेछ रोडमा हो।
जसले शरीरबाट उसलाई बाँच्ने, खाने, बस्ने एउटा राम्रोसँग शरीरलाई थाम्न सक्दैन, रगत बगिरहेको हुन्छ अवस्थामा बाटोमा छोडिदिएको छ भनेपछि तपाईँले आफ्नो श्रीमती र आफ्नो छोरीको मात्रै सुरक्षा हेर्दै हुनुहुन्छ कि राष्ट्रिय सुरक्षाको कुरा हेर्दै हुनुहुन्छ? राष्ट्रिय सुरक्षा त तपाईँको जिम्मेवारी पनि होला
जस्तै प्रधानमन्त्रीलाई त 6वटा अगाडि 6वटा पछाडि गाडीहरू छँदैछ हतियार सहितका।
होइन? सधैँभरि त्यो गाडीहरू उहाँको अगाडि पछाडि रहँदैन, यो उहाँले बुझ्न जरुरी छ। राष्ट्रिय सुरक्षा खतरामा छ। हाम्रा सम्पूर्ण व्यक्तिगत डाटाहरू, सम्पूर्ण व्यक्तिगत चाहिँ हाम्रा चाहिँ ABCD सबै हाम्रा व्यक्तिगत तपाईँका जति पनि चाहिने चिजहरू छन्, नागरिकता नम्बर, जस्तै तपाईँको नागरिकता नम्बर, तपाईँको ल्याब चेक, तपाईँको I test होइन, सबै चिज चाहिँ नेपाल सरकारसँग छ। नेपाल सरकारले चाह्यो भने तपाईँबाट अर्बौँ लोन लिन सक्छ, तपाईँलाई थाहै हुँदैन,
त्यस्तो
थाहै हुँदैन।
अहिले ह्वात्तै यो बढ्यो क्या महँगी। हेर्नु न तपाईँको चाहिने होइन पेट्रोलको भाउ 220 कति हो पुगिसक्यो, चुपचाप छ सरकार होइन, हरेक चिजमा महँगी बढेको छ, गाडी भाडामा महँगी छ, खाद्यान्नमा महँगी छ, किन किन यो सरकार किन मौन
हो, यस्तो छ, यस्तो छ। हिजो यस्तो छ, त्यतिखेर नेपाल सरकारले, तत्कालीन नेपाल सरकारहरूले 2 देखि 3 रुपियाँ बढाउँथ्यो, धेरै बढाउँदा।
हो?
रेकर्ड हामी हेर्न सक्छौँ, तथ्याङ्क हेर्न सक्छौँ, नेपाल आयल निगमको तथ्याङ्क हेर्न सक्छौँ।
हो, धेरै बढ्यो, 5 रुपियाँ भनौँ ल,
ल अहिलेको लागि 5 रुपियाँ राख्नु, तर 1 लिटर पेट्रोल डिजेलमा 100 रुपियाँ बढ्दाखेरि पनि जनता पनि मौन छ र सरकार पनि मौन छ।
5 रुपियाँ हाइस्ट।
मैले जनतालाई विशेष गरेर एउटा अनुरोध के गर्न चाहन्छु भने, तपाईँहरूलाई एउटा भाष्य नेपाल सरकारले के निर्माण गरिएको छ भने अन्तर्राष्ट्रियमा पेट्रोलको भाउ बढ्यो, यसमा मेरो विमति छ। किन विमति छ भने भारत सरकार नेपालमा तपाईँको जति पनि पेट्रोलियम पदार्थहरू आयात हुन्छ त्यो भारत सरकारबाट आयात हुने हो। भारत सरकारले दिने पेट्रोलियम पदार्थ त्यति नै मात्रामा त्यही पैसामा नेपालमा भित्रिराखेको छ। हामी दिन्छौँ तथ्याङ्क तपाईँहरूलाई, हामी दिन्छौँ डाटा, पहिलाकै प्राइसमा, पहिलाकै क्वालिटीमा, पहिलाकै क्वान्टिटीमा भारत सरकारले नेपाललाई पेट्रोलियम पदार्थ दिइरहेछ।
यो त 1.5-2 महिना नभई भ्रष्टाचारी सरकार जस्तो देखियो क्या।
होइन, यस्तो छ,
तपाईँको लोन ल्याउने यता खाने, पेट्रोल बढाउने यता खाने, यिनीहरूले त के झन् साह्रो यो चुनाव खर्च छिटै उठाउनु खोजे है क्या?
हो हो, जस्तै तपाईँको होइन होइन यो पाइँदैन। नेपाल सरकारलाई एउटा कुरा के जानकारी गराउन चाहन्छु भने तपाईँहरू सेक्युरिटीभित्र हुनुहुन्छ होला, हामी सेक्युरिटी बाहिर यो देशको सेक्युरिटी गर्न तयार छौँ, हामी मर्न तयार छौँ जनताको लागि। आजसम्म बोलेकै हो, आजसम्म लडेकै हो, हामी माओवादीसँग पनि लडेकै हौँ होइन, हामीले ल्याएको व्यवस्था हो यो। त्यसकारण यो देशमा व्यवस्था एउटै रहन्छ भन्ने नसोच्नुहोस्। हरेक कुरालाई अझै चलाउनुहोस् न 5 वर्ष तपाईँको सरकार, हामीलाई हाम्रो शुभकामना छ तपाईँलाई। तर भारतमा जुन सीमा क्षेत्रमा लगाइने 100 रुपियाँको ट्याक्स छ नि, यो कहिले हटाउनुहुन्छ? एउटा नेपालीले इन्डियाबाट 20,000 नेपालीको सामान ल्यायो भने त्यो सामानलाई नेपालमा 60,000 रुपियाँ पर्छ। त्यही प्राइसमा कि नेपालमा उपलब्ध गराइदिनुहोस्, होइन भने एउटा मजदुरीमा गएको एक युवाले एक भारी एउटा कुम्लो बोकेर नेपाल छिर्न पाउनुपर्छ। खबरदार।
यो सरकारले खासै संसद त राख्ला जस्तो छैन, अध्यादेश भनेरै काम चलाउला जस्तो छ।
होइन होइन, योभन्दा लाजमर्दो त केही कुरै हुँदैन।
तर यो प्रतिपक्षमा अलिक दह्रो खरो होइन, कसलाई देख्नु भएको छ तपाईँले?
हो, यस्तो छ, यो त अब कसले आवाज उठाउँछ त्यो नै हो। अहिले हर्क दाइले आवाज उठाइराख्नु भएको छ। म कङ्ग्रेसका सांसदहरूलाई पनि यहीँबाट अनुरोध गर्न चाहन्छु, हामी पनि संसदमा छौँ, 38-40 जना हाम्रो पनि सांसदहरू हुनुहुन्छ। यत्तिकै नबोली बस्नुहुन्छ भने तपाईँहरू पनि जनप्रतिनिधि बन्न सक्नुहुन्न, जनताको अभिभावक बन्न सक्नुहुन्न। देश र जनतालाई समस्या परेको बेला बोल्न र गर्न नसक्ने जनप्रतिनिधि त्यो जनताको अभिभावक हुन सक्दैन। त्यसकारण कङ्ग्रेसले अनिवार्य रूपमा प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ।
श्रम संस्कृतिले गरिरहेको जस्तो महसुस भइरहेको छ।
एकदमै शुभकामना छ श्रम संस्कृतिलाई, मेरो सहयोग छ। अथवा नेपालमा जाति र पार्टीभन्दा माथि उठेर राजनीति गर्ने हैसियत राख्नुपर्छ सबैजनाले। एउटा राईको छोरोले आवाज उठायो भनेर राई मात्रै त्यतातिर गयो भनेर यो राईको राजनीति हो भने यो गलत भाष्य हो, यो गलत भाष्य हो, यो भाष्य नै गलत छ।
तर त्यस्तो त छ त, यो राईको भन्ने छ, क्रिस्चियन छ भन्ने के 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 भनिरहेको छ।
त्यसकारण मैले जनताहरूलाई अनुरोध गरिराखेको छु, तपाईँहरूले विकल्प रोज्ने कुरामा के विकल्प रोजिराख्नु भएको छ? राष्ट्रिय सुरक्षाको कुरा तपाईँलाई म एउटा अर्को कुरा पनि जोड्न चाहेँ। जेनजी आन्दोलनमा एउटा यस्तो खालको चाहिँ मेजोरिटी उहाँहरूले तयार गर्नुभएको थियो, जो जेनजी आन्दोलनको चाहिँ योजनाकार हुनुहुन्थ्यो नेपालीहरू, त्यो जनतालाई पनि थाहा छ, बिस्तारै थाहा हुँदै जानेछ। नेपाल प्रहरी र नेपाली जनता भनेको चाहिँ एकदमै शत्रु हो। नेपाल प्रहरीले जनतालाई सिद्ध्याउँछ र जनताले नेपाल प्रहरीलाई देख्नै चाहँदैन भन्ने खालको भाष्य निर्माण गरिएको थियो। यो गलत कुरा हो। नेपाल प्रहरी सुरक्षाको लागि खटेकै थियो, नेपाल प्रहरीले गोली चलाएकै होइन, होइन। यो कुरा अब यो शब्द बोल्दाखेरि मलाई कति गाली आउँछ, म गालीको प्रतिवाद गर्न तयार छु। नेपाल प्रहरीले गोली चलाएकै होइन, होइन। नेपाली जनताले पनि प्रहरीमाथि त्यति साह्रो दमन गरेको होइन। यो भाष्य निर्माण गरिएको थियो, जो विदेशी सुटरहरू ल्याएर यो भाष्य निर्माण गरेको थियो प्रहरीको ड्रेसमा, होइन।
घुसपैठ भयो।
त्यसकारण नेपाली जनतालाई, नेपाल प्रहरीलाई एक आपसमा आत्मीयता बढाउनको लागि अनुरोध गर्दछु। यो गलत भाष्य निर्माण गरिएको यसलाई बुझिदिनु होला। हाम्रो राष्ट्रिय सुरक्षाको कुरा चाहिँ नेपाल सरकारले जिम्मा लिनुपर्छ।
हुन्छ, धन्यवाद तपाईँलाई समय र।
एकदमै धेरै धन्यवाद तपाईँको सुनकोशी अनलाइन टेलिभिजन संसारभरि सुनिरहनुभएका सम्पूर्ण जनताहरूलाई पनि धन्यवाद। जय नेपाल।